आफ्नो विचारमाथि नै फेरि पुनः विचार गर्न सक्नु, स्वतन्त्र भएर विचार गर्न सक्नु सनातनको पहिलो मार्ग नै हो। हामीले प्रण गर्न सक्नुपर्छ। हामीले टीका लगाउँछौँ, यसको भक्त भनेर देखाउँछौँ, अनि फोटो खिच्छौँ, अनि स्ट्याटस राख्छौँ कि ओहो परमात्मा नै सबै चिज हुन्, तर फोटो राख्न र भ्यू हेर्नमा मात्रै हो। तर व्यवहारमा हामीले गर्ने चिजहरू फेरि कंस र रावण जस्तैबाट नै हामीले सुरु गर्छौँ। जबसम्म सनातनको कटघरामा, अध्यात्मको कटघरामा आफूलाई राखेर आफैले पनि जज गर्न सकिँदैन भने यो मार्ग अलिकति कठिन र विवादास्पद देखिन्छ। त्यसैले स्वयंको हृदयमा हेरौँ न, हामीले हृदयलाई कसरी राखेका छौँ। एउटा कुरा म भन्न चाहन्छु, हामी कति सजिलोसँग याद गर्छौँ भगवानलाई। अलिकति अप्ठ्यारो परिसके हे भगवान, हे कृष्ण, हे राम, हे शिव हामी भन्दछौँ। र एउटा चिज याद राख्ने, हामीले मुखबाट वचन निकाल्यो कि परमात्मा हामीसँगै नै हुन्छन्। तर हामीले के गर्छौँ, बोलाउनलाई सजिलै बोलाइदियौँ, तर बस्ने ठाउँ कहिले पनि राखेनौँ हामीले उनको लागि। परमात्मालाई बोलाउँदै पछि आउने हो भने त हृदयमा स्थान त राख्नु पर्यो नि। आज हामीलाई यहाँ बोलाइन्छ, कति अरू पनि गेस्टहरू आउनुभयो, उहाँहरूलाई बोलाउँदाखेरि त उहाँहरूको स्थान त फिक्स राखिन्छ कि यो स्थानमा बसौँ, यसरी बसौँ, तर परमात्मालाई हर वक्त याद गर्छौँ, तर हृदयमा कहीँ स्थान छैन। त्यसै छटपटेर फर्किनु पर्ने हुन्छ। त्यही छटपटाहट नै हाम्रो मनको छटपटाहट हो। हाम्रो सनातनले दिएको एउटै सबैभन्दा गजबको कुरा छ, यहाँ सबै रोगहरू सर्दछन्, सबै रोगहरू सर्दछन्। एकलाई हुँदा अर्कोलाई त्यो सर्दै जान्छ, सर्दै जान्छ। निरोग एउटै मात्रै हो परमात्मा, बाँकी त सबै रोग हो। त्यसैले हामीले अहिलेको अवस्थामा धर्म परम्परा र यति वैज्ञानिक, यति विज्ञानपरक, विज्ञान मात्र होइन, बियोन्ड the साइन्सको जुन परिभाषा सनातनले दिएको छ, हामी त्यो भाग्यबाट चुक्दैछौँ। हामी छोटो विचारले, तर्कपूर्ण तरिकाले हामी सनातनको विरोध गर्दछौँ। यो होइन कि यो कति जरुरी छ बुझ्नको लागि। र अर्को कुरा हामीले ख्याल गर्नुपर्ने कुरा, विचार आएको विचारमाथि विचारै नगरिकन हामी स्ट्याटस राखेर हरेकलाई गाली गर्दछौँ। यदि हामी अभिभावक हो भने, यदि हाम्रो पछाडिका बालबच्चाहरूलाई हामीले सम्झाउनु छ भने हामी अभिभावकले पनि याद गर्न जरुरी छ, म विरोध के को गर्दैछु, म कसको विरोध गर्दैछु र म किन विरोध गर्दैछु। अहिले त आश्चर्य लाग्छ, पपुलर हुनलाई सोसियल नेटवर्कमा आफूलाई गाली गर्नमा यति पारखी बनाएर ल्याइदिएको हुन्छन्। तर मलाई दुःख लाग्छ कि उहाँहरूलाई त्यो चेत कुन दिन आउँछ होला कि उहाँहरूको बच्चा बच्चीले पनि त्यही सिक्छ भनेर उहाँहरूलाई डर कहिले लाग्छ होला। हामी अब अभिभावक भइसकेको छौँ। हामीले गरेका, हामीले बोलेका हरेक कदमहरू हाम्रो पछाडि हाम्रो फलो गर्ने, हामीले गरेको कामको पछि लाग्ने, हामीपट्टि आश राखेर हेर्ने अर्को जेनेरेसन पनि आइसकेको छ। यदि उनीहरूको भविष्यलाई सोच्ने हो भने पनि सनातन जस्तो सत्य चिजको विरोध नगरियोस्। यदि विरोधै गर्न लायक थियो भने त यो देशको के के चिजमा विरोध गर्न लायक छ, यो पवित्र ठाउँमा बसेर मलाई फेरि बोल्न मन छैन। यदि हामी साँच्ची नै सनातनी थियौँ भने यो देशको न यस्तो खालको सरकार हुन्थ्यो, न यस्तो खालको नेताहरू नै हुन्थ्यो। हामी धेरै ठाउँमा चुकिसकेका छौँ, हामीले लिडर चोइस गर्नमा चुकिसकेका छौँ। त्यसैले गर्दा अब नचुकाउँ। हाम्रो लिडरको पनि लिडर श्रीराम, श्रीकृष्ण, शिव हुनुहुन्छ नि, त्यहाँबाट हामी नचुकाउँ। जब हामीले हामी भित्रबाट रावण, कंस र जति पनि नकारात्मक चिजलाई जति निकाल्न सक्छौँ र त्यसलाई परास्त गर्न सक्छौँ, जसरी रावणलाई रामले ढाल्नुभयो, हामीहरू भित्रको मनस्थितिको रावण र कंसलाई पनि जुन दिन हामीले ढाल्न सक्छौँ, यो सरकारहरू आफै नै ढल्छ। हामीले भित्र पालेको रावण र कंसको स्वरूप नै यतिखेर बाहिरको लिडर बनेर निक्लिएका हौँ। यो चिजलाई हामीले आत्मसात गर्न सकौँ। सनातन सदा हामीले अध्ययन गरौँ, हरेक घरमा बाल बच्चाहरूलाई सनातनको परिभाषा दिन चाहौँ। र अर्को कुरा म अन्तमा यो पनि भन्न चाहन्छु, सनातन कुनै ढोङ गर्नको लागि होइन, कुनै वस्त्रसँग सरोकार छैन, कुनै टीका र मालासँग सरोकार छैन। सनातन परम विज्ञान हो। त्यो विज्ञानलाई बुझाउँ र अगाडिको पुस्तालाई हस्तान्तरण गर्न सकौँ। त्योभन्दा ठुलो सम्पत्ति अरू हामीले केही पनि दिन सक्दैनौँ। त्यसैले सदा सत्कर्मको लागि तयार रहौँ र भित्र चलेको कुकर्मको विचारलाई पनि सोचौँ। यो नसोचौँ कि आज पब्लिकले मलाई धेरै माया गर्छन्, सदा माया गर्छन्। यो सोच्नेहरू त डिप्रेसनमा चाँडै जानु नै छ। यो माया पाउनु पनि, यो माया टुट्नु पनि उनकै खेल हो। हामी सदा स्वच्छ हृदयका साथ सनातनलाई अगाडि बढाउँदै जाउँ र हस्तान्तरण गरौँ। सबभन्दा ठुलो सम्पत्ति त्यही हो हामीले बच्चा बच्चीलाई दिने। करोड सम्पत्ति दिएर केही पनि हुँदैन। म बार बार रिपिट गर्ने गर्थेँ नि, शराबी फिल्ममा अमिताभ बच्चनले बोलेको डायलग, बाउले छोरालाई सम्झाउँदाखेरि यो सारा सम्पत्ति मैले तिम्रै लागि कमाएको हो भन्दा छोरोले दिएको जवाफ बहुत इन्ट्रेस्टिङ थियो, मलाई एकदम प्रिय लागेर मैले यो भन्ने गर्छु। यदि सुपुत्र हो भने तिमीले दिएको सम्पत्ति के ऊ आफैले कमाउन सक्थ्यो, यदि कुपुत्र हो भने पनि तिम्रो सम्पत्तिको के मायने राख्छ, किनभने एक वर्षमा सबै सकाइदिन्छ। यो सबै समयको खेल हो र त्यसैले कृष्णले भनिसके मनै समय हो। हर समय कृष्णलाई याद गरौँ, सत्कर्ममा लागौँ, कुविचार भित्रबाटै हटाउँ र फोहोर भोमिटिङ देखेर आफू पनि भोमिटको लागि तयार नहौँ। हामी सरसफाइदेखि लिएर सनातन धर्मको सदा यो विज्ञानलाई हस्तान्तरण गर्ने पक्षमा लागिरहौँ। Thank you, मलाई यहाँ बोल्ने मौका दियो, यति सत्कर्मको लागि गरिएको ठाउँमा बोलाइयो र केही शब्द बोल्ने मौका दियो, म धेरै आभारी छु।
कोटी होमको दर्शन गर्ने भनेर पाल्नु भएको छ। साँच्चीकै यो धर्मप्रति, हाम्रो कोटी होमप्रति र गुरुहरूप्रतिको श्रद्धा अभूतपूर्व रहेको छ। साँच्चीकै यो ऐतिहासिक कर्ममा धेरै धेरै भन्दा हिजो अस्ति आइसियुमा राखिएको बिरामी कोटी होमको दर्शन गर्छु भनेर पाल्नु भएको थियो। यस्तो साँच्चीकै धेरै दृश्यहरू यहाँ हामीले देख्न पाएका छौँ। यो गुरुप्रतिको श्रद्धा, हाम्रो धर्म संस्कार संस्कृतिप्रतिको उत्तरदायिता र साँच्चीकै एउटा यो प्रेम हो, भगवानप्रतिको प्रेम हो। यो अटुट प्रेम सम्बन्धलाई अगाडि बढाउन यहाँ उपस्थित हुनुभएको छ। सम्पूर्णलाई विशेष सम्मान व्यक्त गर्दै दानवीर दाताहरूको पनि आगमन भइरहेको छ र यसको साथसाथमा सम्पूर्ण भक्त भागवतहरूमा दाता सम्मानको कार्यक्रमलाई यहाँनिर सरस्वती जोड्न चाहन्छु।
यहाँहरूको विशेष निवेदनले 7 दिनलाई 11 दिन बनायो र उता टाइम मिलाएर 11 दिनको लागि आएको नेपाल भागवत कथा वाचन गर्नको लागि हजुरहरूको प्रेम यति धेरै प्राप्त भयो, यति धेरै प्राप्त भयो। आज 12वां दिन हो रहा है, आज 12औं दिन भयो र हिजो कथा भागवत महापुराणको विश्राम, आज श्रीराम कथाको शुभारम्भ। आज म हजुरहरूलाई रामजीको पावन चरित्र सुनाइराखेको छु। 12औं दिन पनि रामजीको कथा हजुरहरूले सुन्दै हुनुहुन्छ। एक बार जोड से बोल दो न। र हजुर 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 बोल्नुहोस्, बोल्नुहोस्।
अत्यन्त सुमधुर आवाज सद्य देवीजीको। अब भने आदरणीय महानुभावहरू, हामी अति विशिष्ट व्यक्तित्वहरूलाई पनि स्वागत गरिरहेका छौँ। यो बीचमा दिलमान श्रेष्ठ, ईश्वरी श्रेष्ठ लगायत सम्पूर्ण परिवारजनले 1,05,000 प्रदान गर्नुभएको छ। अत्यन्त श्रद्धाका साथ बनेपा 4 नालाबाट जो बाल बालिकाको अभिभावक बन्नुभएको छ, एउटा जोरदार ताली सम्मान।